गाउँ बस्तीमा चाहिँ बसेको छ भने यसरी एउटा दुईटा डल्ला है, इस्कुसको, फर्सीको बियाँहरू जुनै पनि बारीमा गाडिराख्यो भने फल्छ क्या, यसरी फुल्छ। अलिकति भए पनि हेल्दी खानेकुराहरू खानु पाइन्छ। अल्छी चाहिँ गर्नु भएन। यसमा मेहनत पनि त छैन त्यस्तो, गाडिराख्नु हो, टाइम आएपछि आफै पलाउँछ, आफै बढ्छ है। अनि बजारतिर अब यही चिजहरू किनी खानु पऱ्यो भने कति महँगो पर्छ है। अनि यति फ्रेस आइ पनि पुग्दैन फेरि मार्केटसम्म, किन भन्दा गाउँ बस्तीमा किसानले टिपेर एक रात त राखेको हुन्छ घरमै, त्यसपछि भोलिपल्ट बजारहरू पठाउने प्रोसेस हुन्छ है। त्यसमै 2 दिन गइरहेको हुन्छ। अनि बजारदेखि, मेन बजारदेखि त्यहाँबाट पनि डिस्ट्रिब्युट हुनु पऱ्यो। त्यसो गर्दाखेरि साह्रै फ्रेस चाहिँ खानु चाहिँ पाउँदैन। यसरी हेर्नु त, मलाई अब अहिले खाउँ लागेको बेलुका, अब म टिपेर यसलाई खानु सक्छु मजाले। फ्रेस। त्यहाँभित्र काँक्रा पनि छ यहाँको, ठुलो काँक्रा हो। अनि यता त यो त पुरै इस्कुसको झ्याङ भयो यो चाहिँ है।